यदि हजुरले पनि सब्सक्राइब गरिदिनु होला भिजिट गरेर मेरो युट्युब च्यानल। यहाँ सर हुनुहुन्छ, सुजित सर। सर, आज हामी चाहिँ बलिउड सिटी, एकदम बलिउड सिटीतिर छौँ। हजुरहरू पनि हेर्न सक्नुहुन्छ, बलिउड सिटी एकदम राम्रो छ। यहाँ दृश्य पनि राम्रो छ, एकदम दृश्यहरू। पछाडि पनि अब आमा बुवासँग हुनुहुन्छ, हामी चाहिँ आमा बुवासँग छौँ, बुवा मम्मी हुनुहुन्छ यहाँ। धेरै धेरै राम्रो छ। पछाडि एमदाई पनि हुनुहुन्छ, एमदाईसँग कुरा एकदम आज देखाउँदै जानुहुन्छ। साउदीको कन्सर्ट हुने ठाउँ हो, तर आज चाहिँ छैन यहाँ। अरू दिन म अरू पल्ट आउँदा मतलब कन्सर्ट थियो, कन्सर्ट चाहिँ यहाँ कन्सर्ट। हजुरले पनि म यो सानो क्लिप बनाएको छु हो, सानो अब सबैले माया गर्नु। कस्तो लाग्यो बलिउड सिटी घुम्दा? राम्रो लाग्यो? ए अलि बिरामी हुनुहुन्छ आमा, अस्ति मतलब उल्टी भएर अस्ति लामो यात्रा गर्दा गाडीमा बिरामी हुन्छ, त्यसले फुलफिल भन्नुहुन्छ। ठिक छ, यदि सबै तपाईँको पनि साउदीमा हुनुहुन्छ भने राम्रो छ, आउन सक्नुहुन्छ। त्यस्तो ठाउँ हो, जस्ट माइन्ड फ्रेस हुन्छ। यहाँ चाहिँ राम्रो छ, पानीको पोकाहरू एकदम दृश्य राम्रो छ। हजुरहरू पनि आउन चाहनुहुन्छ भने एकदम राम्रो छ दृश्यहरू। यहाँ बलिउड सिटी भन्नु बलिउड सिटी यही हो। त्यसैले भन्छु यहाँ हाम्रो सर हुनुहुन्छ, सुजित सर। सुजित सर, यहाँ हेर्नु त के छ खबर, कस्तो छ?
एकदम रमाइलो।
है, एकदम यहाँ दृश्य चाहिँ एकदम राम्रो छ।
जस्तै छ।
अनि तपाईँ पनि साउदीमा हुनुहुन्छ भने यहाँ एकचोटि पक्कै न पक्कै भिजिट गर्न सक्नुहुन्छ, त्यस्तो ठाउँ हो। दृश्य चाहिँ एकदम राम्रो छ। सबै यहाँ फ्यामिलीहरू हामी चाहिँ यहाँ सबै हुनुहुन्छ, सबै यहाँ अरू पनि हुनुहुन्छ। त्यसैले चाहिँ म भन्न चाहन्छु सबै अब यहाँ आउनु साउदीमा हुनुहुन्छ भने आउन सक्नुहुन्छ। सबै यहाँ पनि हाम्रो अमृत सरहरू आउनुभएको छ, यहाँ हाम्रो हामी हुनुहुन्छ। यहाँ चाहिँ राम्रो छ, आउन सक्नुहुन्छ फेरि पनि।
हामी चाहिँ आज ट्राभल गर्दैछौँ बलिउड सिटीमा। यहाँ सबै हुनुहुन्छ, हामी सबै आज।
यहाँ सबै हुनुहुन्छ, अमृत सर हुनुहुन्छ यहाँ। अमृत सर, के कस्तो लाग्यो यहाँ बलिउड सिटीमा?
एकदमै रमाइलो लागिरहेछ। अहिले चाहिँ हामी साउदी अरबकै रमाइलो सहर रियादको बलिउड सिटी भन्ने ठाउँमा छौँ। बलिउड सिटीको चाहिँ एकदमै रमणीय दृश्यहरूको
अवलोकन।
उसमा हामी चाहिँ झुमिरहेछौँ, रमाइलो छ।
यहाँ पछाडि हुनुहुन्छ सुजित सर, एकदम ब्याकग्राउन्डमा खिचिरहनु भएको छ। हामी चाहिँ यो।